उदाहरणको लागि दरबारको कुरा गरौँ। दरबारको कुरा वीरेन्द्रको पालामा चाहिँ तपाईँको विदेश सेना ल्याउने कुरा त त्यही बेलाबाट उठेको थियो त। वीरेन्द्रले स्वीकार गरेन, उसको वंशै नाश भयो चाहिँ। ज्ञानेन्द्रको पाला आइसकेपछि यो प्रयास सुरु भएकै हो। ज्ञानेन्द्रले के भने त भने नेपाली सेना नै सबै तालिम गरेर चाहिँ तालिम प्रशिक्षण हतियार सबै सबै गरेर चाहिँ अमेरिकन अर्धसेना बनाए भइहाल्यो। रेन्जर बटालियन बनेकै हो त ज्ञानेन्द्रको पालामा। अनि अर्ध रेन्जर बटालियन बनाउने ज्ञानेन्द्र कति देशभक्त हो कि होइन? राष्ट्रिय स्वाधीनताको पक्षमा राष्ट्रपतिले रोके। किन रोके त? दलहरूको फिडब्याकमा चाहिँ त्यही प्रचण्ड बसिरहनु भएको थियो, माधव नेपाल बसिरहनु भएको थियो, ती ओलीजीसँग कन्ट्याक्ट भइरहेको थियो, देउबाजीसँग चाहिँ जो बिरामी हुनुहुन्थ्यो तैपनि उहाँहरूसँग कन्ट्याक्ट भइरहेकै थियो चाहिँ। सङ्कटकाल लागू गर्न त कोही तयारी थिएन त चाहिँ, सङ्कटकाल लागू गर्न पाइँदैन चाहिँ भनेर त सबैले रोकिएको थियो त। अनि त्यो सङ्कटकाल रोक्ने दलहरूलाई नसिधाइकन चाहिँ मुलुकमा सङ्कटकाल लागू हुन्छ? आफ्नो क्यारियर उठ्छ भने चाहिँ जुनसुकै मुलुक जान पनि तयारी, आफ्नो क्यारियर उठ्छ भने जसले दिएको पैसा पनि लिन तयारी चाहिँ, आफ्नो क्यारियर उठ्छ भने जे पनि गर्न तयारी, नैतिक अनैतिक भन्ने कुरा केही पनि रहेन। यस्तो प्रकारको प्रक्रियाको स्कुलिङ भयो हो। यो स्कुलिङको प्रभाव जहाँ बढी छ त्यहीँ बढी भ्रम पार्न सक्ने भयो नि चाहिँ, त्यहीँ बढी भ्रम पार्न सक्ने भयो नि। त्यसैले त्यो स्कुलिङको प्रभाव कहाँ छ त भन्दाखेरि सबैभन्दा बढी जेन्जी पुस्तामा छ, सबैभन्दा बढी चाहिँ युवा पुस्तामा छ, होइन? त्यो सीमा त त्यहाँ छ नि। त्यस कारणले गर्दाखेरि त्यहीँ प्रयोग गर्न चाहिँ उसले खोजे चाहिँ देखिँदैन, औपचारिक सरकारमा देखिँदैन, सदनमा देखिँदैन, कङ्ग्रेसमा देखिँदैन, पार्टीहरूमा देखिँदैन, अथवा चाहिँ राज्यका संयन्त्रहरूमा देखिँदैन, तर भूमिगत संयन्त्र बनायो। र ती भूमिगत संयन्त्रमा चाहिँ तपाईँको चाहिँ त्यो भूमिगत संयन्त्रलाई चाहिँ अहिले ट्रम्पले चाहिँ राष्ट्रपतिले के भन्छ, अमेरिकी राष्ट्रपतिले डिप स्टेट भनेर भनेको चाहिँ छ। जुन एजेन्डा पायो त्यही एजेन्डा उठाइदिन्छ उसले चाहिँ। राजतन्त्र भएको मुलुकमा गणतन्त्र पनि भनिदिन्छ, गणतन्त्र भएको मुलुकमा राजतन्त्र भनिदिन्छ, द्वन्द्व मचाइदिने हो। हिन्दू राज्य छ भने धर्मनिरपेक्ष भनिदिन्छ, धर्मनिरपेक्ष छ भने हिन्दू राज्य भनिदिन्छ, होइन? धार्मिक मुद्दाहरू कहिले धार्मिक मुद्दा उठाउँछ, कहिले एउटा उठाउँछ, कहिले अर्को उठाउँछ। के गर्दा द्वन्द्व मचाउने? द्वन्द्व मचाउने चाहिँ तपाईँको चाहिँ न्यु खोज्ने हो चाहिँ, उठाउने हो चाहिँ, त्यो ढङ्गले उठाउँदै लैजाने हो चाहिँ। कहिले पहाडे भन्छ, कहिले मधेसी भन्छ, कहिले जनजाति भन्छ, कहिले दलित भन्छ, कहिले महिला भन्छ, कहिले के भन्छ, कहिले किसान भन्छ, कहिले मजदुर भन्छ। जुनसुकै चाहिँ मतलब एजेन्डा पनि उठाउन सक्छ, होइन? त के गर्दाखेरि द्वन्द्व मचाउन सकिन्छ? एउटै मात्रै सूत्र द्वन्द्व मचाउने हो चाहिँ। उदाहरणको लागि भनौँ, अहिले जेन्जीको कुरा उठ्यो, पाँचौँ पुस्ताको एकदम नयाँ युवा पिँढीका भर्खरका चाहिँ प्लस टूमा पढ्ने खालका चाहिँ स्कुलमा पढ्ने खालका केटाकेटीहरूको कुरा उठ्यो। किन भन्दाखेरि अब उनीहरूको सोच त विचार त कलिलो विचार हुन्छन्, भर्खरका विचार हुन्छन्, सबै त थाहा हुँदैन, जानकारी त हुँदैन चाहिँ। सोसियल प्लेटफर्ममा अभ्यस्त भइरहेका मान्छेहरू, सोसियल प्लेटफर्ममा अभ्यस्त भइरहेका मान्छेलाई सोसियल प्लेटफर्म बन्द गरिदिने बित्तिकै त चाहिँ एउटा उत्तेजना आउने कुरा त, आक्रोश आउने कुरा त स्वाभाविक कुरा भयो चाहिँ। त्यो रूपले आए। मुलुकमा रोजगार छैन, बेरोजगार छ, भ्रष्टाचारी छ, कमिसन छ, मैले स्वतःस्फूर्त रूपले मान्छेमा त्यो चेतना त पैदा हुने भयो नि। हो, त्यो चेतनालाई चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ त्यो जेन्जी पुस्तालाई सबभन्दा बढी किन त्यहाँ रोजे त भन्दाखेरि उनीहरू त के अरे अननोन अवस्थामा छ। एक प्रकारले भन्यो भने उनीहरूको सदाशयमा त कुनै त्रुटि देखिँदैन चाहिँ, होइन? उनीहरूको इच्छा सदाशयमा त कुनै त्रुटि देखिँदैन, तर उनीहरूको सीमा कहाँ छ त भन्दाखेरि राष्ट्रियताको मुद्दामा सीमा छ। उनीहरूको सीमा कहाँ छ त भन्दाखेरि आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो राष्ट्रियता, आफ्नो पहिचान, आफ्नो स्वाधीनता भन्ने मुद्दामा चाहिँ कन्फ्युजन छ। त्यही कन्फ्युजनले गर्दाखेरि त्यहीँबाट फाइदा उठाए। त्यो कन्फ्युजन कसरी पैदा गर्यो त भन्दाखेरि चाहिँ तपाईँको 30को दशकदेखि नयाँ शिक्षा प्रणाली सुरु गर्यो। नयाँ शिक्षा प्रणाली भनेको त पश्चिमा शिक्षा प्रणाली हो, व्यक्तिवादी प्रणाली हो, म मलाई र मेरो लागि मात्रै भन्ने खालको प्रणाली हो। हामी हाम्रो लागि भनेर सिकाएको त छैन, मेरो देश, मेरो राष्ट्र, मेरो जनता भनेर सिकाएको त छैन। म मेरो लागि म कसरी क्यारियर बनाउन सक्छु भनेर म मेरो लागि भन्ने मात्रै नै शिक्षा दिएको छ त। यो शिक्षा प्रणालीले चाहिँ के गर्ने भयो त? अहिले कतिपय बोर्डिङ स्कुलहरूका शिक्षा प्रणालीदेखि यो शिक्षा प्रणालीले के गर्ने भयो त? म मलाई र मेरो लागि मात्रै भनेर स्कुलिङबाट त्यो रूपले लैजाने भने हुँदै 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 गइसकेपछि आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो इतिहास सबै कुरा कोल्याप्स गरेर चाहिँ तपाईँको चाहिँ आफ्नो क्यारियर उठ्छ भने चाहिँ जुनसुकै मुलुक जान पनि तयारी, आफ्नो क्यारियर उठ्छ भने जसले दिएको पैसा पनि लिन तयारी चाहिँ, आफ्नो क्यारियर उठ्छ भने जे पनि गर्न तयारी, नैतिक अनैतिक भन्ने कुरा केही पनि रहेन। यस्तो प्रकारको प्रक्रियाको स्कुलिङ भयो हो। यो स्कुलिङको प्रभाव जहाँ बढी छ त्यहीँ बढी भ्रम पार्न सक्ने भयो नि चाहिँ, त्यहीँ बढी भ्रम पार्न सक्ने भयो नि। त्यसैले त्यो स्कुलिङको प्रभाव कहाँ छ त भन्दाखेरि सबैभन्दा बढी जेन्जी पुस्तामा छ, सबैभन्दा बढी चाहिँ युवा पुस्तामा छ, होइन? त्यो सीमा त त्यहाँ छ नि। त्यस कारणले गर्दाखेरि त्यहीँ प्रयोग गर्न चाहिँ उसले खोजे चाहिँ। दलहरूलाई पनि पटक पटक प्रयोग गर्ने कोसिस गरेको हो। पुरानो दलहरू पचासौँ वर्षदेखि काम गरिरहेका दलहरू होइन, ऊ त जनताको बिचमा गइरहेको छ, ऊ जनताको बिचमा कुनै न कुनै ढङ्गले होला, सोचाइहरूमा विचारहरूमा सीमा होला, कमी कमजोरी हुने आफ्नो ठाउँमा छ, कमी कमजोरीबाट मुक्त त दुनियाँमा कोही पनि हुँदैन चाहिँ। त्यस कारणले सीमा हुन सक्छ, कमी कमजोरी हुन सक्छ। त ती सीमा र कमी कमजोरी भए तापनि जनताको बिचमा ऊ गइरहेको छ, राष्ट्र राष्ट्रियता र पहिचान भन्ने कुरामा उसको चाहिँ सचेतता छ। त्यसैले त्यो पुराना दलहरू चाहिँ पचासौँ वर्ष काम गरिरहेका पुराना दलहरूलाई प्रयोग गर्न सक्दो रहन्छ भन्ने निष्कर्ष निकाल्यो चाहिँ। त्यसलाई त्यो दलहरूलाई नसिध्याइकन हुँदैन भन्ने त्यहाँ निष्कर्ष निकाल्यो। किन त भन्दाखेरि त्यो दललाई चाहिँ तपाईँको किन सिध्याउने त भन्दाखेरि एसपीपी ल्याउने भनेर भन्यो, न यो द्वन्द्वको प्रक्रियामा एसपीपी लिएर आउने भनेर भन्यो, अमेरिकन सेना लिएर आउनलाई प्रयास गर्यो चाहिँ। ओलीजीको पालामा प्रधानमन्त्री भएको बेलामा उहाँले ड्राफ्ट कपी त लिएर आउनु भएकै हो त। त्यो बेला पनि हाम्रो पार्टीका साथीहरू सरकारमा हुनुहुन्थ्यो, पास गर्न सक्ने अवस्था भएन। देउबाजीको पालामा त्यो दिन लिएर आउने कोसिस गर्नुभयो, होइन, कोसिस भयो, त्यो बेला पनि सरकारमा हुनुहुन्थ्यो साथीहरू, त्यो पास गर्न सक्ने अवस्था भएन। प्रचण्डजीको पालामा झन् चाहिँ प्रस्ताव राख्नै सकेनन् उनीहरूले, चाहिँ साहसै गरेन। किन देउबाजीको पालामा पनि माओवादीले रोक्यो, एमालेको पालामा पनि ओलीजीको पालामा पनि माओवादीले रोक्यो भनेपछि माओवादीको पालामा त प्रस्ताव राख्न सक्ने कुरै भएन। त्यस कारणले अब के गर्यो त भन्दा ओलीजी र चाहिँ देउबाजीको पालामा चाहिँ दुईवटा सरकार बनाएपछि त्यहाँ सकिन्छ कि भनेर कोसिस गर्यो। भयो के त भन्दा त्यो बेलासम्म आइपुग्दाखेरि एमाले भित्र पनि व्यापक रूपले एसपीपी विरोधी जनमत, कङ्ग्रेसभित्र पनि व्यापक रूपले एसपीपी विरोधी जनमत तयार हुने बित्तिकै त एसपीपी त छिराउन सक्ने भएन। एसपीपी छिराउन नसकेपछि अब के गर्ने त भन्दाखेरि एसपीपी छिराउन नसकेपछि सिधा सेना लिएर आउने बाटो नखुलेपछि चाहिँ ऊ कुन आवरणमा गयो त भन्दाखेरि सेनालाई फगाउने प्रक्रियामा गयो। नेपाली सेनालाई फगाउने, नेपाली सेनालाई चाहिँ तयार गर्ने, उसलाई चाहिँ एउटा चाहिँ एक प्रकारले चाहिँ उसलाई चाहिँ त्यो रूपले तयार गर्ने, अनि चाहिँ यहाँ विद्रोह मचाउने, चाहिँ यहाँ द्वन्द्व मचाउने, विद्रोह मचाउने। द्वन्द्व र विद्रोह मचाइसकेपछि कहाँ जान्छ त? सङ्कटकालमा जान्छ। सङ्कटकालमा गइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रमा नेपाल सङ्कटकालमा छ भनेर संयुक्त राष्ट्रमा रिपोर्ट हुन्छ। संयुक्त राष्ट्रको सुरक्षा परिषदको प्रावधान अनुसार चाहिँ सङ्कटग्रस्त मुलुकहरूमा उसले विदेशी सेना पठाउने प्रकारको प्रावधान छ। संयुक्त राष्ट्रमा कसको डोमिनेसन छ प्रष्टै थाहा छँदैछ। र संयुक्त राष्ट्रसङ्घ मार्फत विदेशी सेना लिएर आउने चाहिँ प्रयोजनको लागि के भएको छ त? यो विद्रोहमा चाहिएको छ, यो प्रोक्सी विद्रोहमा चाहिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सेना लिएर आउने प्रक्रियाको क्रममा चाहिँ सङ्कटकाल लागू गर्नका लागि चाहिँ सेनापति कहाँ पुगेपछि, राष्ट्रपति कहाँ पुगेपछि चाहिँ सङ्कटकाल लागू गर भनेर चाहिँ पटक पटक दबाब किन दिए सेनापतिले, होइन? राष्ट्रपतिलाई लगातार सङ्कटकाल लागू गर भनेर किन सेना दिए? र के अरे सेना सङ्कटकाल लागू गर्दैन भने राजीनामा दियो भनेर किन दबाब दिए राष्ट्रपतिलाई चाहिँ? त्यसलाई यसबाट के बुझिन्छ त भन्दाखेरि चाहिँ सङ्कटकालमा लैजाने, सङ्कटकालमा लैसकेपछि अनि बहुराष्ट्रिय सेना अनमिनको नाममा बहुराष्ट्रिय सेना लिएर आउने। किन बहुराष्ट्रिय सेनाको बाटो खोजे त? एसपिपीको बाटो किन खोजे? र तपाईँको चाहिँ यो संयुक्त राष्ट्रसङ्घीय सेनाको चाहिँ ब्यानरको बाटो किन खोजे त भन्दाखेरि यहाँको भूराजनीतिक स्थितिले गर्दाखेरि उत्तरतर्फ चीनले घेराबन्दी गरेको छ, दक्षिणतर्फ भारतीय भूमि छ। यो दुईटा छिमेकी मुलुक छ। दुईटा छिमेकी मुलुकको चाहिँ स्थलगत रूपले पनि चाहिँ साथ दिनलाई, बाटो दिनलाई चाहिँ कि त अनमिनको ब्यानर चाहियो, होइन, कि त नेपालले सिधै सैन्य सम्झौतामा जानु पर्यो, नत्र त अरू बाटो त छैन। अथवा अर्को शब्दमा भन्यो भने इन्डियाले ठाउँ दिनु पर्यो, बाटो दिनु पर्यो। इन्डियाले बाटो दिए खण्ड मात्रै उसले लिएर आउने हो, कि त आकाश दिनु पर्यो कि स्थलगत दिनु पर्यो। आकाश दिनलाई पनि स्थलगत दिनलाई पनि कि त संयुक्त राष्ट्रको ब्यानर चाहियो कि त सिधा सैन्य सम्झौता गरेको हुनु पर्यो। सिधा सैन्य सम्झौता गर्नलाई एसपिपी तयारी सम्झौता गर्न तयारी छैन, यी तिनवटा दलका नेताहरू सम्झौता गर्न तयारी छैन, अड्केको अड्कै गरिरहेको छ, होइन? भनेपछि त सङ्कटकालमा जानु पर्यो नि। सङ्कटकालमा गएपछि अनि अनमिनको ब्यानरमा बल्ल सेना ल्याउन सकिन्छ भनेर यो प्रक्रियाबाट अगाडि बढेको हो। त्यस कारण यो प्रक्रिया अधुरो छ। यो अधुरो भएको हुनाले चाहिँ यो यात्रामा लाग्ने क्रममा फर्स्ट अफ अल चाहिँ अस्ति चाहिँ चैत्र 15 गते चाहिँ तिन कुनेमा चाहिँ त्यो प्रक्सी विद्रोहको कास्टिङ थियो। त्यो बेलामा चाहिँ त्यो प्रक्सी विद्रोहको कास्टिङ थियो। त्यो बेलामा भएको कास्टिङ हामीले त्यो बेला समाजवादी मोर्चाको तर्फबाट हाम्रो पार्टी लगायत चाहिँ एकीकृत समाजवादी लगायतका नेकपा लगायतका सबै मोर्चाको तर्फबाट हामीले हजारौँ सङ्ख्यामा जनप्रदर्शन गऱ्यौँ त्यही दिन चाहिँ। त्यो जनप्रदर्शनले गर्दाखेरि के भयो त? तिन कुनेको चाहिँ प्रक्सी विद्रोह के अरे तिन कुनेको प्रक्सी विद्रोह, कास्टिङ प्रक्सी विद्रोह एक प्रकारले डिफ्युज हुँदै गयो, अगाडि बढ्न सकेन। त्यसपछि चाहिँ तपाईँको अब अर्को के त भन्दाखेरि रिहर्सलको चाहिँ प्रक्सी विद्रोह गर्दै थियो, रिहर्सलको प्रक्सी विद्रोह गर्दै थियो। रिहर्सलको प्रक्सी विद्रोह दसैँ तिहार पछाडि गर्ने कुरा थियो, यिनीहरूको चाहिँ दसैँ तिहार पछाडि गर्ने कुरा थियो। तर अब यो चाहिँ तपाईँको तिन कुनेको घटनाको चाहिँ एक्सपोज भइसकेपछि काउन्टर हुन्छ भनेर भनिसकेपछि मतलब सरप्राइज ढङ्गले दसैँ अगाडि चाहिँ यो प्रोक्सी विद्रोहको प्रायोजन गर्यो। दसैँ अगाडि यो प्रोक्सी विद्रोहको प्रायोजन गर्यो। त्यस कारणले गर्दाखेरि दसैँ अगाडि त केही आन्दोलन हुँदैन होला, केही हुँदैन, दसैँ चाडपर्व छ भनेर त मान्छे त्यो ठान्ने भए चाहिँ। त्यस कारण ठिक त्यही टाइम चाहिँ छोप्यो। त्यही टाइम छोप्नलाई सामाजिक प्लेटफर्म बन्द गर्ने, 26-26वटा सामाजिक प्लेटफर्म, त्यो अमेरिकन बहुराष्ट्रिय कम्पनीको प्लेटफर्म चाहिँ प्रतिबन्ध लगाउने काम चाहिँ यो सरकारले के सचेत ढङ्गले सामान्य ढङ्गले गरेका हुन्? होइन, त्यहाँ पनि चाहिँ पेनिट्रेसन, त्यहाँ पनि एउटा षड्यन्त्रमूलक ढङ्गले गरेको छ। एकातर्फ त्यो गर्ने, अर्कोतर्फ चाहिँ डिस्कर्ड प्रयोग गरेर चाहिँ सोसियल प्लेटफर्म बन्द गर्यो भनेर डिस्कर्ड प्रयोग गरेर त्यो डिस्कर्डको कनेक्सन जो जोसँग जोडिए अनि तिनीहरूको बिचमा लभिङ क्याम्पेन गरेर चाहिँ अर्कोतिर त्यो प्रयोजन गर्यो। त्यस कारण यो प्रयोजन, यो दुईटा प्रयोजन चाहिँ एउटै सूत्रबाट दुईतिरको प्रयोजनबाट सुरु भएको चाहिँ छ। त्यसो भएको हुनाले यो प्रयोजनको परिणामस्वरूप चाहे के अरे 23 गते बानेश्वरको परिघटना हो, यो प्रयोजनको परिणामस्वरूप भएको छ। 24 गतेको परिघटना यो प्रयोजन स्वरूप भएको छ। त्यस कारणले गर्दाखेरि टोटली नेपाली सेनाको सेक्युरिटीभित्र भएको चाहिँ सिंहदरबार किन जल्यो, होइन? किन जल्यो? बानेश्वर संसद भवन किन जल्यो? राष्ट्रपति भवन किन जल्यो? बालुवाटार किन जल्यो? टोटली सेनाको घेराभित्र भएको कुरा हो नि। त्यो सुरक्षा गर्नलाई सेनालाई आदेश चाहिन्छ, निर्देश चाहिन्छ, त्यो त चाहिँदैन नि। मानौँ कसैको बडीगार्डको रूपमा बसेको छ भने बडीगार्डले त ऊ चाहिँ रक्षा गर्नुपर्ने मान्छे त स्वतः स्वयं सिद्ध हो नि। आफ्नो लागि बडीगार्डको रूपमा भिआइपीको रक्षाको लागि बसेको मान्छेले भिआइपी रक्षा गर भनेर छुट्टै आदेश चाहिन्छ र राष्ट्रपतिको छुट्टै आदेश चाहिन्छ? चाहिँदैन नि। त्यस कारणले गर्दा यो त एउटा बहानाबाजी मात्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो त भन्दाखेरि चाहिँ एक प्रकारले टोटली चाहिँ तपाईँको चाहिँ एक प्रकारले अघोषित रूपमा चाहिँ नेपाली सेनाले जुन प्रकारको भूमिका निर्वाह गरेन हो, नेपाली सेनाभित्र देशभक्त छ, राष्ट्रवादी छ, देशको रक्षा गर्नलाई तत्पर चाहिँ जवानहरू छ, तर चाहिँ त्यो बेलाको नेतृत्वले चाहिँ त्यो बेलाको नेतृत्व कुनै न कुनै ढङ्गले दिग्भ्रमित भयो या चाहिँ अन्यलमा परे या कुनै न कुनै ढङ्गले प्रभावित भयो। अहिले साम्राज्यवादले पार्लियामेन्टबाट चाहिँ हमला गर्नुपर्ने जरुरी किन थियो, होइन? किन हमला गरे? किन भन्दाखेरि चाहिँ तपाईँको एसपिपी रोक्ने दलहरू त त्यहीँ छ त, होइन? एसपिपी रोक्ने दलहरू त त्यहीँ छ त। शान्ति प्रक्रियामा चाहिँ तपाईँको सङ्कटकाल लागू गर भनेर सेनापतिले प्रेसर गर्दाखेरि राष्ट्रपतिले रोके। किन रोके त? दलहरूको फिडब्याकमा चाहिँ त्यही प्रचण्ड बसिरहनु भएको थियो, माधव नेपाल बसिरहनु भएको थियो, ती ओलीजीसँग कन्ट्याक्ट भइरहेको थियो, देउबाजीसँग चाहिँ जो बिरामी हुनुहुन्थ्यो तैपनि उहाँहरूसँग कन्ट्याक्ट भइरहेकै थियो। चाहिँ सङ्कटकाल लागू गर्न त कोही तयारी थिएन त, चाहिँ सङ्कटकाल लागू गर्न पाइँदैन चाहिँ भनेर त सबैले रोकिएको थियो त। अनि त्यो सङ्कटकाल रोक्ने दलहरूलाई नसिधाइकन चाहिँ मुलुकमा सङ्कटकाल लागू हुन्छ, होइन? त्यस कारणले त्यो सङ्कटकाल लागू गर्ने दलहरूलाई नसिधाइकन सङ्कटकाल लागू हुँदैन, सङ्कट लागू नभइकन चाहिँ विदेश सेना आउँदैन, यो त सिधा छ नि। त्यस कारणले गर्दाखेरि अहिले दुईटा बाटो, एउटा एसपिपीको बाटो, एउटा सङ्कटकालको बाटो, यो दुईटा बाटोबाट अर्को तेस्रो बाटो कुन प्रयोग गरिरहेको छ त भन्दाखेरि अहिले विपद व्यवस्थापनको नाममा प्रयोग गरिरहेको छ। विपद व्यवस्थापनको नाममा चाहिँ अमेरिकन सेनाका एयरफोर्सका विमानहरू चाहिँ पटापट आउने, कहिले जोइन्ट एक्सर्साइज भनेर भन्ने, कहिले विपद व्यवस्थापन भनेर भन्ने, कहिले के भन्ने, यो ढङ्गले विविध ढङ्गले चाहिँ पनि प्रयोग भइरहेको चाहिँ छ। यहीँभित्र चाहिँ तपाईँको हेर्ने हो भने उदाहरणको लागि दरबारको कुरा गरौँ। दरबारको कुरा वीरेन्द्रको पालामा चाहिँ तपाईँको विदेश सेना ल्याउने कुरा त त्यही बेलाबाट उठेको थियो त। वीरेन्द्रले स्वीकार गरेन, उसको वंशै नाश भयो चाहिँ। ज्ञानेन्द्रको पाला आइसकेपछि यो प्रयास सुरु भएकै हो। ज्ञानेन्द्रले के भने त भने नेपाली सेना नै सबै तालिम गरेर चाहिँ तालिम प्रशिक्षण हतियार सबै सबै गरेर चाहिँ अमेरिकन अर्धसेना बनाए भइहाल्यो, रेन्जर बटालियन बनेकै हो त ज्ञानेन्द्रको पालामा। अनि अर्ध रेन्जर बटालियन बनाउने ज्ञानेन्द्र कति देशभक्त हो कि होइन? राष्ट्रिय स्वाधीनताको पक्षमा यो पोजिसन क्लियर नगरिकन त हुँदैन चाहिँ। अब यहाँ सबै दल भनेर तपाईँको चाहिँ यहाँ बालेनदेखि लिएर राजसभादेखि लिएर थुप्रै थुप्रै दलहरू के अरे दुर्गा प्रसाई लगायत थुप्रै उफ्रिरहेका चाहिँ छन्, कुरा गरिरहेका चाहिँ छन्। के हो त राष्ट्रियताको मुद्दामा, के हो त देशको स्वाधीनताको मुद्दामा, के हो त यो पोजिसन?